आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै व्यर्धै साङ्गपद कर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलपु शुक्लाम्बरा मालिका मालालङ्कृत कुण्डला प्रविर्षन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादच्छामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
भक्तवत्सलहरू, अघिल्लो अध्यायमा तपाईले चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको र व्रतका बेलामा पूजा सामग्री नभएर बालुवाबाट पूजा सामग्री तयार गर्दा त्यो बालुवाबाट बनाइएको सामग्री पनि साँच्चीकैको भएको अनि पूर्ण निष्ठाका साथ व्रत गरी अष्टोत्तर 108 8 सबै सगुन समेत हातमा लिई, हे ईश्वरी, मेरा पति छैनन्, कसरी दिउँ, मेरा स्वामी नवराजसित चाँडो भेटोस् भनेर शाली नदीमा बगाइदिएको प्रसङ्ग अनि 100 रोटी आफूले फलाहार गरेको र श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको सम्पूर्ण पापको नाश भएको र अगाडिको भन्दा पनि अझ राम्रो शरीर भएको त्यो देखेर मनमा आनन्द मानी धन्य श्री स्वस्थानी परमेश्वरी भनेर बारम्बार मनले प्रणाम गरिएको सन्दर्भमा आएर अघिल्लो अध्याय समाप्त भएको थियो। अथ 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि चन्द्रावतीले शाली नदीमा बगाएका 8 रोटीमा 4 रोटी नागिनीले पाइन् र हातमा लिई यस्तो राम्रो कहिल्यै नदेखेको रोटी कसले बगाएछ? मेरा स्वामी घर छैनन्, 12 वर्ष भयो, कहाँ जाने, कता गई भुलिरहेछन् मेरा स्वामी, उनलाई नदी म एक्लै कसरी खाउँ यो रोटी, कहाँ बसिरहेका होलान्, खबर गर्नु पर्यो भनी गण्डकी नदी नाला सबै ठाउँमा खबर गर्दै गइन्, चिच्याउँदै कराउँदै गइन्। तिनै 8 रोटीमा 4 रोटी नागले पनि भेटाए र कस्तो अनौठो रोटी पाए, यो रोटी मेरा नागिनीलाई नखुवाई आफू मात्रै कसरी खाउँ, म परदेश आएको पनि 12 वर्ष भयो, अब घर गई दुई दुई रोटी बाँडी खाउँला भनी घरतर्फ फर्कँदा समुद्र र शाली नदीका सङ्गममा श्री स्वस्थानी परमेश्वरीका प्रसादका रोटीका प्रभावले ती नाग र नागिनी दुवैको भेट भयो। दर्शकवृन्द, नागिनीले बहुतै खुसी मानी प्रेम गरेर नागलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी, हे स्वामी, तपाईँ निष्ठुर भई मलाई एक्लै छोडी यतिका वर्षसम्म कहाँ अल्मलिनु भएको थियो? मेरा भाग्यले आज तपाईँको दर्शन मिल्यो। कसैले बगाई पठाएको अपूर्व अनौठा रोटी पाएको छु, तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडी खाउँला भनी गण्डकी नदी नाला सबै ठाउँमा खोजी गर्दै आए। अब मेरो मनमा आनन्द भयो, खानुहोस् भनी आफूले पाएका 4 रोटीमा 2 रोटी दिइन्। त्योदेखि नागले भने, हे प्रिय, यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई कसरी खाउँ, घर गई दुई दुई रोटी बाँडी खाउँला भनी आए। तिम्रो मुख देख्दा मलाई पनि सन्तोष भयो, लौ खाऊ भनी 2 रोटी दिए। दुवैले खाइसकेर नागिनी नागका काखमा बसी आनन्दले रहिन्। नागले, हे प्रिय, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीका प्रभावले भेट भयो। जसले यो रोटी बगाई पठायो त्यसको भोलिका दिनमा चिताएको कुरा पुगोस्, लक्ष्मी प्राप्त होन् भनी नाना प्रकारकै आशिष दिए। अनि नागिनले, हे प्राणनाथ, म पनि आशिष दिन्छु, त्यसलाई नवग्रहले पीडा नगरून्, सधैँ त्यससँग प्रसन्न भई रक्षा गरून्, भूत प्रेत पिशाच र राक्षसहरूले पनि पीडा गर्न नसकुन्, राज्यलक्ष्मी त्यसका वश परुन्, फेरि हामीहरू चाहिँ स्त्री पुरुष छुट्टिएका भए पनि चाँडै भेट होइजाओस् भनी नाना तरहले आशिष दिई आफ्ना लोकमा गए। दर्शकवृन्द, हे भक्तवत्सल, त्यहाँपछि लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै बसेकी चन्द्रावतीलाई देखि तिमी देव कन्या हौ कि गन्धर्व कन्या हौ कि विद्याधर कन्या हौ अथवा स्वर्गकी अप्सरा रम्बा तिलोत्तमा उर्वशी हौ, यस्तै यहाँ किन बसिरहेकी छौ एक्लै भनी सोधे। त्यो सुनेर चन्द्रावतीले भनिन्, हे लोक हो, म देवकन्या अप्सरा कोही होइन। म वरुणपुरमा रहेका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाउँकी गोमा ब्राह्मणीका पुत्र नवराजकी ब्राह्मणी हुँ। हिजो स्वर्गका अप्सराहरूले यहाँ नदीमा तीरमा आई श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। मैले पनि उनैका साथ लागि यो व्रत गरी राति जागराम बसिरहेँ। बिहान पख स्नान गरिसकी अहिले ईश्वरीको स्मरण गरिरहेको छु। अब माइत जान्छु भनी आँटेकी छु। त्यो सुनि लावण्य देशका लोकले आश्चर्य मानी गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रा देशका राजा भएका छन्, यो कुरा हो होइन, राजा कहाँ बिन्ती गरौँ भनी सल्लाह गरी नवराज राजा कहाँ गए। चन्द्रावतीले भनेको वृत्तान्त उनीहरूले राजालाई बिन्ती गरे। शाली नदीका तीरमा चन्द्रावती नाउँ गरेकी एकजना नारी बसेकी छन्, उनी चन्द्रावती रानी हुन् कि होइनन्? त्यो सुनेर नवराजले चन्द्रावतीलाई सम्झी, हे लोक हो, तिमीहरूले ठिक भन्यौ, चन्द्रावती मेरी ब्राह्मणी हुन्, राज्यका कार्यले बिर्सिराखेको थिएँ, अब तिमीहरू गई डाकी ल्याऊ भनी थरी थरीका गहना कपडा र पालकी दिई पठाए। फेरि मन्त्रीलाई डाकी, हे मन्त्री, मेरी ब्राह्मणी चन्द्रावती शाली नदीका तीरमा आइबसेकी रहेछन्। लावण्य देशका जनता किसिम किसिमका गहना कपडा पहिरी उसै ठाउँमा गई लिन जाउन्, उनलाई पठाइदेऊ, म पनि परसम्म लिन आउँछु। हात्ती घोडा रथ छाता ध्वजा र चमर सब तयार गर भनी हराए। मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सबै लोकलाई पछि लगाई आफू पनि गए। लोकहरूले चन्द्रावतीनिर पुगी प्रणाम गरी, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउँदा हामी आयौँ, यो पालकीमा वस्त्र अलङ्कार ल्याएको छु, चाँडो जाउँ भने। तब चन्द्रावतीले, हे श्री स्वस्थानी परमेश्वरी, मेरा स्वामी नवराजसित चाँडै भेट होस् भनी हिजो मात्र व्रत गरेथेँ, आज प्रत्यक्ष पाएँ। हे करुणामयी, तपाईँलाई कोटी कोटी नमस्कार छ। पापिनी नाउँ भई दुःखका समुद्रमा डुबिरहेकी मलाई मुक्ति गर्नुभयो। हे लोकेश्वरी, तपाईँलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्म, तपाईँले सृष्टि गर्ने आज्ञा दिँदा ब्रह्माले चतुर्मुख भुवनको सृष्टि गरे, यस्ती तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागेँ भनी वस्त्र अलङ्कार पहिरी पालकीमा बसी लावण्य देशमा गइन्। सहर बाहिर पुगेपछि नवराज पनि उनलाई लिन आए। लावण्य देशका स्त्रीहरूले थाहा पाएर हेर्न भनी हतपत गर्दै कोही पाकेको भात छोडी निस्के, कोही खाँदा खाँदै हात नधोई निस्के, कोही छोरी बोकी निस्के, कोही छोराछोरी रुहाउँदै निस्के, कसैको हात भाँचियो, कसैको खुट्टा भाँचियो। यस्तैमा नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारमा लगे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराया व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम 29 अध्याय। श्री स्वस्थानी परमेश्वरी की जय।
उपनयन्तु मंगलव सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वसन्तु उपजन पृथिवी सस्यशालिनी देशोस्यं शोभरहितो भ्रमाण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसंग। या कुन्दे तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या वरमाच्युत शंकर परभितभिर्देवै सदा वन्दिताः श्यामा पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसैर्वैर्वा बुद्धयात्मना प्रकृति स्वभावत् करोमि यत्सङ्कलस्परस्मै नारायणयति समर्पये तथा।
आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।